माथि
ढाड चाहिँ अलिक डरसँग फुस्केर आउँछ। ढाडको तर्फ ढाड सबै उज्यालै छ, बत्ती बालिरहेको भेट्न जान्छु। मोबाइलमा लाइट बाली हेर्दैछन्, देख्यो भने नआएर।
माथि माथि।
अलि हौसला हौसला, बिस्तारो ल ल, डरसँग डर लाग्छ के गर्ने? बिस्तारो ढाडै भाँचिने भयो जस्तो छ आज। थाहा पायो भने फेरि के गर्ने? हाम्रो मण्डलीको खासै काम होला जस्तो छैन। अब्बको चोटि अब चाहिँ ल ल, अब चाहिँ केही होला जस्तो छ। खाऊ मेरा साथीहरू, फेरि तिमीहरू खाऊ, तिमीहरू अगाउछु भएपछि म के गर्नु? खाऊ, म छु नि, खाऊ, म खान्छु, खाऊ खाऊ, कोही कुरा नडराइ खाऊ, म छु, म छु तिमीहरूको लागि। ल सबैले आँखामा पस्यो, कानमा पस्यो, चारै के बिस्तारै सबैलाई कहाँ कहाँ हडबड गराउनु पर्दैन। यो हड्डी चाहिँ किन रित्तो हड्डी चाहिँ किन छोड्नु फोडिदियो भने अर्को पनि छ, अर्को यता अर्को पनि रहेछ। यो त उचाइमा रहेछ, धरती नै भस्कियो क्या फेरि। अलिक बिस्तारो छ।
भयो भयो।
ल पहिला बसेर सल्लाह गरौँ
भयो।
बिस्तारै।
2 मिनट, 5 मिनटतिर हुन्न।
फेरि त्यो बाटो हुन्छ। अब के गर्ने? ढाडै भुस्केला जस्तो छ आज। गोपीले थाहा पायो भने समस्या छ फेरि। बल्ल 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 हड्डी भेटेको। ल खाऊ साथीहरू, म
मलाई देऊ, मलाई मलाई।
श्रीदामा आफैले खान थालेको। श्रीदामा मदनमोहन नुहाउने होइन, खाने हो, नुहाइदिने होइन नि, खानु पर्छ। तर आँखा साथीहरू खानु लाग्छ। टाउको नुहाउने होइन नि, आँखा र मुखमा थाप्ने हो।
पातलो रहेछ, धेरै पातलो रहेछ।
ए आयो आयो, गोपिनी आयो, गोपिनी आयो, भाग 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 भाग, छिटो, यताबाट पनि आउँदैछ, यताबाट, भाग भाग भाग, ल मार्ने भइरहेछ।
हेर न कृष्णले ठेकी फुटाए काली गाईको।